केटाकेटी दुइटैसँग हुन्छ के भन्नु खोजेँ
अब दारी त होइन नि।
अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ।
काशी दाइ राखिदिनु भएको थियो होइन, दाइ चाहिँ फेरि 5 मिनट हराउनु हुन्थ्यो क्या। काशी दाइ चाहिँ कहाँ जाने भने नवरत्न तेल ल्याएर लाउनु शीतल हुन्छ भनेर होइन। एकदम रमाइलो भयो होइन।
35 दिनै मान्छ अरे।
35 दिन टिम त्यति धनी पनि होइन हाम्रो टिम। आमाको श्राद्ध पऱ्यो भएर उहाँ चाहिँ एक दिन रमाइलो गर्नु पाउनु भएन, उहाँ दुध भातमा मात्रै पर्नुभयो।
पिण्ड फेस्टिभल।
दाइले 35 दिनै रमाइलो गर्नुभयो, दाइले 33 दिन, मैले 32 दिन जति जस्तो लाग्छ।
क्लासभन्दा बाहिर बसेर अनि ओ मिस they they kiss भनेर गीत गाएको होइन, त्यो लभ 86 भन्ने फिल्मको गीत होइन, त्यो गीत गाएको।
चस्मा लगाउँदा क्रस भयो, चस्मा खोले पछाडि उहाँको अन्तै क्रस हुँदो रहेछ। उहाँको चाहिँ आँखा अलिकति क्रसै रहेछ होइन, त्यही भएर मैले पछि फेरि उहाँसँग क्रस गरिनँ।
झुप। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल चौतारी। यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो तुरुन्तै गरिदिनु होला, नत्र गाली गर्छ हौ।
तपाईंहाम्रोआफ्नैनेपालचौतारी।
जय कुम्भकर्ण।
जय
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 कुम्भकर्ण।
कुम्भकर्ण 17 गते।
कुम्भकर्ण।
नमस्कार, नेपाल चौतारी हेर्दै हुनुहुन्छ, दिपज्योति उपस्थित भइसकेको छु। आज म यति बेला देशका प्रतिष्ठित चार कलाकारको माझमा छु। कुम्भकर्ण चलचित्र जेठ 17 गतेबाट प्रदर्शनमा आउँदैछ। फ्रेममा देखिसक्नु भएको छ को को हुनुहुन्छ भनेर। अभय बराल, भोलाराज सापकोटा, गौरव पहाडी, प्रमोद अग्रहरी। स्वागत छ यहाँहरू सबैजनालाई।
हजुर धन्यवाद।
यो हजुर,
एउटा कुरा म उता अभय राज बराल
ए
ओके ओके, अभय राज छुटेछ होइन, ठिकै छ।
राज
के छ
कुम्भकर्णको राज अब हामी हेर्नेछौँ के छ भनेर। संयोग पनि कस्तो परेको, सबैजनाले चाहिँ एउटा शिक्षिकालाई आँखा लगाउने होइन। आज संयोगवश म पनि यो बिचको कुर्सीमा छु होइन,
आँखा नलगाउ होला होइन।
आँखा नलगाउँ होला होइन।
त्यही भएर चस्मा लगाइबसेको, अलि डबल देखिन्छ कि भनेर।
तर आज कस्तो साधुको भेषमा के अरे मतलब हुन्छ नि, त्यो लुक देखिरहेछ कि सधैँ पुरै यो टाइपको दिइरहने मान्छे आज एकदम लोयल देखिरहेछ तपाईँलाई। ल भन्नुहोस्, अब यताबाट सुरु गरौँ। कस्तो चल्दैछ प्रचार प्रसार, कस्तो भयो त्यो मोमेन्टहरू सुटिङ गर्दाखेरिको?
सुटिङ गर्दा त एकदम रमाइलो भयो, एकदम खुसी खुसी साथ, एकदम सेयरिङका साथ, केयरिङका साथ हामीले सुटिङ गरेर सक्यौँ, रमाइलो गर्दै सक्यौँ। पब्लिसिटी पनि त्यसरी नै रमाइलोको साथ एकदम आइरहेको छ यहाँ, मजाले एकदम तीव्रताका साथ भइरहेछ।
कति औँ इन्टरभ्यू हो आजको?
यो चाहिँ 171औँ जस्तो लाग्छ मलाई, धेरै नै भइसक्यो। लगभग हामीले 25-30वटा इन्टरभ्यूहरू गऱ्यौँ होला।
भोला दाईको हङकङमा चचौी गर्नु जानुभएको थियो होइन, भर्खर मात्रै फर्किनु भएको छ।
हजुर,
यसकै प्रचार प्रसारको लागि हानिएर आउनुभयो हङकङबाट?
हानिएर आइयो अनि त्यसको सुटिङ पनि बाँकी छ। जे होस् अब 17 गते लाग्दैछ, त्यो भएर यसकै प्रचार प्रसारको लागि।
मुभी अब बल्ल तल्ल रिलिज हुँदैछ भनौँ होइन, धेरैचोटि पोस्टपोन भएर। सो गौरवजीलाई चाहिँ कस्तो लागिरहेछ यति बेला कुम्भकर्णको अब बल्ल फाइनल्ली रिलिज हुँदैछ भनेर?
मुभी हजुर डेफिनेटली तपाईँले भने जस्तो अब रिलिज हुँदैछ होइन, खुसी छौँ हामी सबैजना। साँच्ची नै भन्नुपर्दा चाहिँ मलाई मात्रै होइन, हामी सबै कलाकारहरूलाई अलिक दुःख चाहिँ लागेको थियो होइन, यो अलिक ढिला हुँदाखेरि चाहिँ होइन। तर अब मेरो केही टेक्निकल प्रब्लम थियो, केही सुटिङका पार्टहरू पनि बाँकी थिए, त्यो सुट गर्नुपर्ने होइन। सो त्यो सबै भएर अब फाइनली अब रिलिज हुँदैछ। हामी सबैजना कलाकार हामी सबैजना खुसी छौँ।
कलाकारको टिममा सबैजना आफ्नो ड्रेसमा हुनुहुन्छ, प्रमोदजीले मात्रै कुम्भकर्णको टी सर्ट लगाएर आइपुग्नु भएको छ होइन, एकदम सच्चा उसमा हिँड्नु भयो प्रचार प्रसारमा।
तीव्र गतिमा
सुत्दाखेरि पनि लाउनुहुन्छ होला।
मान्छे सपना चाहिँ आइरहेको हुन्छ, भोलि बिहान यति बजी इन्टरभ्यू छ, यस्तो यस्तो छ भनेर।
नाम चाहिँ कुम्भकर्ण छ होइन, निन्द्रा चाहिँ कतिको लागेको छ कि छैन?
अनि निन्द्रा त अब अभियसली अब लाग्नु पनि पऱ्यो होइन, तर त्यो छटपटाहट त हुन्छ नि अभियसली होइन। टाइम आउँदै गइरहेको छ अनि हामीले मासलाई साँच्चै नै पुर्याउन सकेछौँ कि छैनौँ भन्ने कुरा त अभियसली रहिरहन्छ नि त्यो त होइन। सो माध्यमहरू नै खोज्ने हो र त्यसको माध्यम तपाईँहरू नै हुनुहुन्छ अहिले होइन, हामीसित प्रमोट गर्दै हुनुहुन्छ, हाम्रो कुराहरू राखिदिनु भएको छ दर्शक माझमा 17 गते। त्यही नै।
ओके, म यताबाट चाहिँ फेरि सबलाई एक एकवटा क्वेसन गर्न चाहन्छु, एउटै क्वेसन, आफ्नो एक्सपिरियन्स भन्नु होला होइन। रियल लाइफमा चाहिँ साँच्चीकै शिक्षिकासँग लभ परेको छ कि छैन, कि पर्न पर्न लाग्छ जस्तो भयो कि भएन?
मैले कस्तो भने मैले एकजना शिक्षिकालाई, मेरो सोसल स्टडिज पढाउने शिक्षिकालाई 8 कक्षामा क्रस गर्न खोजेको थिएँ। उहाँ चस्मा लगाउनुहुन्थ्यो, चस्मा लगाउँदा क्रस भयो, चस्मा खोले पछाडि उहाँको अन्तै क्रस हुँदो रहेछ।
उहाँको चाहिँ आँखा अलिकति क्रसै रहेछ होइन, त्यही भएर मैले पछि फेरि उहाँसँग क्रस गरिनँ,
त्यतिकै त्यो प्रेम त्यतिकै सेलाएर गयो।
त्यति नै सकियो। त्यस पछाडि उहाँले मलाई हातमा क्रस गर्नुभयो लक्कीली।
यता चाहिँ के भयो भोला दाइको?
मेरो छैन
वंशगोपालमा पढ्दाखेरि केही न केही भयो।
होइन, वंशगोपालमा पढेँ होइन, वंशगोपालमा पढ्दाखेरि मेरो भएन, हेर्ने साथीहरूले पनि भन्छ यसको चाहिँ भएन भनेर भन्छन्।
भाउजूले गाली गर्नुपर्छ, गाली गर्नुहुन्छ भनेर।
ए भएन, उसले गाली गर्नुपर्ने कारणै छैन, मेरो हुँदै भएन क्या।
ओके, यता चाहिँ के भयो?
मेरो चाहिँ त्यो अब स्कुल पढ्ने बेलामा इङ्ग्लिस टिचर हुनुहुन्थ्यो एकजना होइन, इङ्ग्लिस टिचर नै, यहाँ इङ्ग्लिस टिचर नै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो।
इङ्ग्लिस टिचर नै हुनुहुन्छ कुम्भकर्णमा।
त लभ भने त्यो बेलामा त बच्चा बेलामा त्यो क्रस हुन्छ नि, त्यो चाहिँ भएको म मात्रै होइन, जहाँसम्म मलाई लाग्छ होल क्लासको केटाहरू सबैजनाको क्रस हुनुहुन्छ होला उहाँ चाहिँ सायद।
वाह, डिपली लभ चाहिँ परेन कसैको पनि।
अब त्यो बच्चा बेलामा त्यो अब टिचरसँग लभै पर्ने भन्ने त त्यस्तो चाहिँ अब क्रस भन्ने चाहिँ हुन्छ नि, आफ्नो एकतर्फी मन पराउने टाइपको चाहिँ हुन्छ, तर त्यस्तो लभै चाहिँ परेन।
त्यो क्लास त छुटाउनु नै हुन्थेन होला।
त्यो कसैले पनि छुटाउँदैन थियो। म फेरि त्यस्तो खालको स्टुडेन्ट पनि थिएन, अरू क्लासमा कुनै पनि छुटाउँदैन थिएँ।
ओके, यहाँको चाहिँ के छ?
मेरो चाहिँ स्कुलमा पढ्दाखेरि एकजना मिस होइन, दार्जिलिङबाट, सो ब्युटिफुल सो ब्युटिफुल होइन, अनि क्लासभन्दा बाहिर बसेर अनि ओ मिस they they kiss भनेर गीत गाएको होइन, त्यो लभ 86 भन्ने फिल्मको गीत होइन, त्यो गीत गाएको। अनि उहाँको त्यो रातो नेल पलिस नङ यत्रो लामो लामो, अनि पुरै त्यो कोतारेर होइन यस्तरी चिमाटेर अनि रातो पेनले पुरा लेखिदिइरहेको, अनि कुटाइ खाइयो, त्यति हो। अनि बिर्सियो त्यो त्यही सबै कुराहरू।
वाह, सबैको एकदम रमाइलो एक्सपिरियन्सहरू रहेछ। यो टिम तपाईँहरू चारजनाले चाहिँ एकसाथ अभिनय गरेको पनि सायद यो पहिलो नै चलचित्र होला होइन?
हजुर,
कस्तो रह्यो चारजनासँग? तपाईँले एकअर्कासँग त यहाँ कतिपयसँग गरिसक्नु भएको छ, तर चारजना एकैचोटि सुटिङ गर्दाखेरि?
एकदमै रमाइलो भयो त्यो, यति सिक्ने मौका पनि पाइयो धेरै होइन दाइहरूसँग। अनि जे होस् यति रमाइलो हुन्छ भन्नाले अब एक्टरहरू अब दाइहरू त पहिला सिनियर नै त, अब इगो होला एटिट्युड होला भन्ने यसो हुन्छ नि त आफ्नो एउटा, तर त्यो केही पनि पाइनँ मैले, एकदम हेल्पफुल पाएँ, एकदम अब त्यो अब माया पाएँ।
कति घटाउ आन्सर दिएछ।
त्यो मेन कुरा चाहिँ अब एकदम इजिली सबले फिल्मलाई माया गर्ने, सबैजना फिल्मलाई माया गर्ने, एकदम कामलाई चाहिँ सम्मान गर्ने टाइपको चाहिँ त्यो पाएँ मैले, त्यो कुरा चाहिँ सिक्न पाएँ।
उहाँहरू तिनजनाको बानी कस्तो कस्तो थियो सुटिङमा त?
एकदम रमाइलो नि। अब सुटिङमा जाँदा पनि रमाइलो हुन्थ्यो, सुटिङबाट फर्किए पछाडि झन् सुपर रमाइलो हुन्थ्यो होइन। जे होस् रमाइलो गर्ने भन्ने बित्तिकै अब म अल्छीलाई म बस्छु भन्ने नि थिएन, ए हो ल एकछिन भन्ने रेडी के, सबजना रेडी। कहिले पनि त्यो लगभग 35 दिन सुटिङ गर्दा पनि होइन, 35 दिनमा नै हामीले 35 दिनै रमाइलो गऱ्यौँ क्या। त्यसमा चाहिँ कुनै अझ दाइले दाइ कति दिन, दाइले 33 दिन रमाइलो गर्नुभयो, ए मैले दाइले 35 दिनै रमाइलो गर्नुभयो, दाइले 33 दिन, मैले 32 दिन जति जस्तो लाग्छ।
एक एक दिन चाहिँ किन घट्यो?
हामीले एक दिन चाहिँ उहाँको चाहिँ के अरे आमाको श्राद्ध पऱ्यो भएर उहाँ चाहिँ एक दिन रमाइलो गर्नु पाउनु भएन, उहाँ दुध भातमा मात्रै पर्नुभयो
आमाको श्राद्ध थियो।
पिण्ड फेस्टिभल।
त्यतिखेर होइन। दुध भात त्यो पनि पाहुना हुन जानुभएको थियो होइन, पाहुना हुन जानुभएको थियो तपाईँ
हजुर होइन, पाहुना हुन गएन म।
होइन, त्यो एक पाहुना हुन जानुभएको थियो।
ए अब
दुध भात त्यहाँको एकदम ओरिजिनल दुध भातसँग दाइले खाना खानुभयो, हामीले चाहिँ बँदेलको मासुसँग खाएको थियौँ त्यो दिन होइन। हामी चाहिँ जस एकदम रमाइलो भयो होइन।
35 दिनै मांसाहारी।
35 दिन टिम त्यति धनी पनि होइन हाम्रो टिम होइन, तर लगभग खाइयो है मासु त होइन। एनर्जी चाहिन्थ्यो नि त, अब सुटिङ गरेर त्यत्रो घाममा डढ्नु छ होइन, दौडिनु छ, यता दौडिन्छ, हिरोइनलाई छेडखानी गर्नु छ होइन, चिच्याउनु छ, नाच्नु छ, मासु त चाहियो नि, एकसाथ चाहिँ पुऱ्याउनु हुन्थ्यो धन्न धन्न।
यता कस्तो भयो?
त्यही अभयले भनेको जस्तै जो
तपाईँ त हेडमास्टर छन्।
हेडमास्टर हरेक दिन रमाइलो हुन्थ्यो होइन, रमाइलो सँगसँगै काम पनि राम्रो भएको थियो। मलाई चाहिँ अहिले पनि अब सिनेमा त हेर्न बाँकी छ होइन, काम पनि जे होस् हामी सबैको काम मन पराइदिनु हुन्छ जस्तो लाग्छ। सबैले मिहिनेत गर्नुभएको छ होइन,
तपाईँलाई एक्सपेक्ट पनि छ यो मुभीबाट एकदम राम्रो रिजल्ट आउँछ भन्ने?
किनभने सबैले फरक फरक काम गर्न चाहनुहुन्छ। मैले पनि फरक यसमा गरेको भन्दा फरक भनौँ न, क्यारेक्टर फरक खालको गरेको छु। अब दर्शकलाई कस्तो लाग्छ आफ्नो ठाउँमा, तर उहाँहरूले एकदम राम्रो गर्नुभएको छ एकदम। त्यो कारणले पनि के भन्छ, के मिल्यो भन्छ, तालमेल
ट्युनिङ,
बोन्डिङ
त्यो नि, किनभने सबैले राम्रो गर्दाखेरि आफूले पनि राम्रो गरौँ जस्तो लाग्छ।
बन्डिङ।
अनि सबैले राम्रो पनि गर्नुभएको छ एकदम।
भोला दादालाई सुटिङको एक्टिभिटी हेरेर चाहिँ के नाम उपनाम दिनु पऱ्यो भने के दिनुहुन्छ तपाईँ?
यो लिनु न, तपाईँले लिनु भएको छ, तपाईँले खाँदा हुन्छ। भोला दाइलाई उपनाम दिने।
अब भोला दाइको त उपनाम धेरै छन् त्यहाँ। दाइ भन्ने बित्तिकै मेरो झन्डै सर्किसकेको थियो, तपाईँले सोध्ने बित्तिकै होइन, कसरी थाहा पाउनुहुन्छ तपाईँले उहाँको उपनाम के भनेर?
देउता आउँछ होला।
दाइ भनिदिनु नि दादा।
मलाई ठ्याक्कै यति भन्दै त मलाई अहिले आइरहेको छैन कि।
हाम्रो दाइको चाहिँ एउटा रमाइलो किस्सा छ होइन, कस्तो भने फाइट पर्दा उ गर्दाखेरि दाइको चाहिँ बिचरा अलिकति मोटो पनि हुनुहुन्छ दाइ होइन, अलिकति अब त्यो भल्गर नसुनियोस् होइन, काछा लाग्छ नि हिँड्दाखेरि, कास लाग्ने भन्छ क्या त्यो छाला जाने।
कास लाग्ने
अनि त्यस पछाडि भोला भाइ किन यसरी हिँड्यो भने कास लाग्यो, ओ त्यो काशी दाइ राखिदिनु भएको थियो क्या, काशी दाइ राखिदिनु भएको थियो भने दाइ चाहिँ फेरि 5 मिनट हराउनु हुन्थ्यो क्या, कास लागेपछि कहाँ जाने भने नवरत्न तेल ल्याएर लाउनु शीतल हुन्छ भनेर होइन। त्यो बेलादेखि चाहिँ मलाई पनि कहिलेकाहीँ काशी दाईको धेरै याद आउँछ। यसलाई चाहिँ मैले सेन्सरसिप लिनु होला, अन्यथा हुन गएमा क्षमा प्रार्थी छु। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
संयोग मात्र हुनेछ। ओके, सुटिङको एक्सपिरियन्स भनौँ तपाईँको, टिचरको भूमिकामा हुनुहुन्छ।
होइन, सुटिङको एक्सपिरियन्स त अब या अब एज ए अब क्यारेक्टरको बारेमा कुरा गर्नुपर्दा चाहिँ मेरो लागि अलिक च्यालेन्जिङ थियो, किनभने एउटा नेपाली शिक्षकको भूमिका निर्वाह गर्दैछु मैले यसमा होइन। त्यो टाइपको चाहिँ मैले अहिलेसम्म गरेको थिइनँ र गौरव पारी र नेपाली शिक्षकको केही पनि त्यस्तो केही कुरा मिल्दा पनि मिल्दैन कि हुन्छ नि। सो त्यो भएको हुनाले मेरो होइन म तर जुन नेपाली हामी नर्मल लाइफमा हामी डेली लाइफमा हामी बोल्छौँ त्योभन्दा नेपाली शिक्षकले बोल्ने एउटा लवज, एउटा शैली त्यो डिफ्रेन्टै छ कि।
नेपालीमा धेरै फेल हुनुहुन्थ्यो क्या?
त्यो हामी डेली लाइफमा त्यस्तोहरू हामी सुन्दैनौँ नि। सो त्यो भएको हुनाले चाहिँ मेरो लागि चाहिँ अलिक च्यालेन्जिङ भनौँ न, अलि वर्क अलि बढी गर्नुपर्ने थियो। तर हामीले वर्कसप पहिला गरेका थियौँ होइन, हप्ता 10 दिनधरि। त्यो वर्कसप गरिसकेपछि चाहिँ केही हदसम्म चाहिँ सजिलो भएको थियो होइन। अब सुटिङको एक्सपिरियन्स अब अरूले पनि भनिसक्यो, भोला दाइले भनिसक्यो, सबै दिन रमाइलो हुन्थ्यो। त्यस्तो पर्टिकुलर अब एउटा अहिले सोचेर एउटा भन्नुपर्दा भन्दा नि त्यो एभ्रिडे जस्तो रमाइलो हुन्थ्यो। तर फर्स्ट टाइम भोला दाइसँग, अभयसँग र प्रमोद दाइसँग काम गरेँ। तर प्रमोद दाइसँग चाहिँ स्क्रिन सेयर गर्न पाइएन होइन, अनफर्चुनेटली। अब होपफुली अब फ्युचरमा छिटै काम गर्न पाइयो होइन। तर it was lovely working with Abhay and Bhola दाइ, इभन निशा होइन। मेरो लागि चाहिँ लाइक पर्सनली मेरो मात्रै कुरा गर्नुपर्दा फर्स्ट टाइम काम गरेको, उसँग पनि फर्स्ट टाइम काम गरेको, इभन डिरेक्टरसँग पनि फर्स्ट टाइम काम गरेको होइन। त्यो युनिटमा चाहिँ मैले काम गरिसकेको भनेको चाहिँ हाम्रो जो सिनेमेटोग्राफर हुनुहुन्छ हरिजी होइन, मसँग मात्रै मैले पहिला काम गरेँ, नत्र होल युनिटै नयाँ थियो भनौँ। तर एक दिन पनि सुरुवातकै दिनदेखि अन्तिम दिनसम्म पनि त्यो नयाँ टिम हो या त्यो को होला मान्छे कस्तो को होला भने त्यो कन्फ्युजन कहिले पनि लागेन। जब हामी काठमाडौँबाट ट्राभल गरेर हामी प्युठानसम्म पुगेका थियौँ, त्यो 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 जर्नी नै यस्तो हाम्रो लागि चाहिँ हुन्छ नि, सबैजनालाई चिनाजानी हुने, घुलमिल हुने, त्यो एउटा जर्नी नै हुन पुग्यो कि। सो नेक्स्ट दिन सुटिङ सुरु भयो, त्यो दिनदेखि त्यसपछि त अनि लाइक एभ्री वान लाइक एक महिना जति हामी त्यहाँ बस्यौँ होइन, फ्यामिली जस्तो थियो, सबै रमाइलो, सबै गर्ने, सबै हुन्छ नि।
ओके, यता प्रमोदजीको चाहिँ अब मुभीमा एउटा सानो पार्ट मात्रै छ भनौँ होइन, त्यही पनि कस्तो रह्यो? हरेक मुभीमा त अब सुटिङको क्षणमा रमाइलो हुन्छ, हरेक पात्रहरू उत्तिकै महत्त्वपूर्ण हुन्छ, तपाईँको हकमा चाहिँ कस्तो रह्यो?
अभियसली बाँच्ने हो त्यो मोमेन्टलाई होइन। सो रमाइलो लाग्यो, एउटा फरक जुन मैले ट्राई पनि गरेको थिइनँ होइन, त्यस्तो क्यारेक्टर इभन मलाई मनपर्छ पनि डिफ्रेन्ट लुक्सहरूमा, त्यसो भाषाहरूमा काम गर्नुको लागि। सो त्यो अवसर चाहिँ दिपक कोहली भाइले दिइरहेको होइन कुम्भकर्णमा। सो एक्साइटेड छु, रमाइलो छ। बाँकी ट्रेलर त हेरिराख्नु भएकै छ तपाईँहरू होइन, It's very fun होइन।
एकदमै।
त्यही हो।
ओके, हामी यही कुराकानीको सिलसिलामा एउटा क्वेसन सोध्छु म, एउटा मात्र होइन सोध्छु म तपाईँहरूलाई, अब जसलाई जवाफ जसलाई आउँछ एन्सर त्यो दिनु होला। नेपाली टिचर हुनुहुन्छ, उहाँबाट सुरु गर्नु पाइन्छ?
उखान ढुका होइन,
हजुर, उखान टुका पनि छ, शुद्ध नेपाली टाइपको सबै होइन। तपाईँले सुरुमा अ आ इ भन्नुपर्छ ल।
अ आ इ अ आ इ ई उ उ ए ऐ ओ औ अम अ, त्यही
तपाईँले पढ्दासम्म रिरहन्छ होइन बिचमा।
के अरे अ ए त्यो बिचमा एउटा एक दुईवटा एउटा त चिप्लिनु पनि पऱ्यो नि, यत्रो समय भइसक्यो अरे कि
त्यो थिएन।
ल ओके, माइक्रोस्कोपको नेपाली नाम के हो?
के हो माइक्रोस्कोप नेपाली के यन्त्र भन्छ नि एउटा
माइक्रोसफ्ट,
माइक्रोस्कोप।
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 ए माइक्रोस्कोप दाइलाई हो नि होइन?
भन्नु त।
माइक्रोस्कोपको चाहिँ ठ्याक्कै
फास्ट लभ तपाईँहरूमध्ये कसैलाई आउँछ होइन?
सुषमा वाचक केन्द्र
बाचक त
वाचक होइन, दर्शक।
वाचक कहाँबाट आयो त?
सुशान्त सुषमा दर्शकहरू
सूक्ष्म दर्शक केन्द्र। ओके। नेपालमा मात्र पाइने चरा।
काँडे भ्याकुर
वा अब हेर होइन, विश्वको 10वटा हिमालमध्ये नेपालमा कतिवटा पर्छ?
8वटा।
वा जिनियस।
प्रधान अध्यापक हो नि त।
डोकोको सानो रूप।
के डोको सानो रूप,
फेरि पात्र पल्टाउनु पर्छ, थाहा छैन।
तँलाई आउँछ?
डालो
त्योभन्दा पनि सानो हुन्छ।
तुलसी ठुलो भएको
सानो खालको डोको, सानो खालको डोको रे।
थाहा छैन, डाली होइन,
दुखी त होइन, दुखी
डाली
पेरुङ्गो।
पेरुङ
पेरुङ, ओ चेप्टे चेप्टे पेरुङ,
चेप्टे चेप्टे एकदम हिट पनि भएको थियो।
कहाँ डोको डोलो हुन्छ अन्त चाहिँ चेप्टे
चेप्टे चेप्टे हुन्छ नि।
अर्को है त, पोथी याकलाई नेपालीमा के भनिन्छ?
पोथी एक्लै चौरी
पोथी याकलाई नेपालीमा
त्यो सबै हामीसँग हुन्छ, त्यो जे नाम हो नि हामी सबैजनासँग हुन्छ।
केटाकेटी दुइटैसँग हुन्छ। के भन्नु खोजिहाल्नु?
अब दारी त होइन नि।
बडी पार्ट हो र, बडी पार्ट हो।
नाक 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 नाक
नाक कान नाक
नाक नाक
त्यस्तो
याक
हात्ती होइन सुँड्छ, चरा होइन उड्छ, के हो?
अस्ट्रिच।
हात्ती अस्ट्रिच कहाँ उठ्छ?
प्लेन, रकेट अथवा प्लेन, यस्तो के हो?
हात्ती होइन सुँड हुन्छ,
हात्ती होइन।
सुँड्छ, चरा होइन उड्छ।
सुँड छ, चरा होइन उड्छ, हात्ती होइन सुँड छ।
लामखुट्टे
त्यो पनि हुन्छ, झिङ्गा पनि हुन्छ। ओके, अर्को छ अस्ट्रिचको नेपाली नाम।
अस्ट्रिच सुतुरमुर्ग।
वाह, यो दिमागमा चाहिँ कतै न कतै एन्सर लुकेरै बसेको रहेछ है। एकदम त पास हुनुभयो तपाईँहरू। ओके, एकदम धेरै रमाइलो पनि भयो। हामीले सुटिङको धेरै किस्साहरू पनि सुन्यौँ, मुभीका बारेमा पनि सुन्यौँ, ट्रेलर पनि हेरिसक्नु भएको छ तपाईँले, कस्तो छ, कुन कुन क्यारेक्टरमा हुनुहुन्छ भनेर। तपाईँहरू सबैजनालाई यो मुभीको लागि अल the best भन्न चाहन्छु। दर्शकलाई केही मेसेज छ भने भन्न सक्नुहुन्छ।
मेसेज त अवश्य छ। 17 गते कुम्भकर्ण होइन नेपालभरि लाग्दैछ, सुते सुते नगर्नु होला, आउनु होला, तपाईँहरूलाई पक्कै मनपर्छ।
सुत्या सुत्दै नगर्नु होला बिहानै।
त्यही अब जेठ 17बाट
त्यही
17 गते
अल ओभर नेपाल रिलिज
जेठ 17
कुम्भकर्ण।
हुँदैछ, गएर हेर्नु होला।
तपाईँको सक्यो?
अब त्यही जेठ 17 गते कुम्भकर्ण हेर्नु होला, सबैजनालाई निम्तो।
अब तपाईँको?
हजुर,
जेठ 17 गते कुम्भकर्ण हेर्नु होला, नेपाली चलचित्रलाई माया गर्नु होला, त्यही भन्न चाहन्छु। हस्, समयको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको मुभी एकदम सुपर डुपर हिट होस्, मेरो तर्फबाट शुभकामना।
Thank you so much.
thank you so much. Thank you, thank you Nepal Chautari. Like, subscribe र कमेन्ट गर्नु। Thank you so much.
तपाईंहाम्रोआफ्नैनेपालचौतारी।